यहाँहरू सम्पूर्णलाई नमस्कार। म प्रेम बहादुर साउद, हाम्रो लब्जी नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज तपाईलाई यो देखाइरहेको दृश्य चाहिँ एक सफल कृषकको रहेको छ। अहिले हामी
अहिले हामी मेल्ले गाउँपालिका वडा नम्बर 5 को चाहिँ हामी बिन्देवासीतिर सरानी खोलाको ठ्याक्कै माथिनिर सुवर्ण डाँडा भन्ने ठाउँमा छौँ हामी। आज हामी एक सफल कृषकको चाहिँ भिडियो खिचिरहेका छौँ। कृपया तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीसँग हुनुहुन्छ हाम्रो सफल कृषक हाम्रो मीन बहादुर खड्काजी हुनुहुन्छ। उहाँसँग हामी थोरै थोरै कुराकानी गर्छौँ। यहाँ नमस्कार, म चाहिँ प्रेम बहादुर साउद, मेरो घर चाहिँ यहीँ कुचकोट हो।
नमस्कार। हजुर,
हामी चाहिँ तपाईँहरूले मेहनती मान्छे अनि तपाईँले गरेका चाहिँ क्रियाकलापहरू अरूलाई पनि देखाउँ भनेर चाहिँ हामी थोरै एउटा सानो भिडियो लिँदैछौँ। यसमा अनुमति छ नि हजुरको?
हुन्छ सर, हुन्छ हुन्छ।
अनुमति छ हजुरको?
अब आफ्नो जाने अनुसारको मेरो म सरानी मीन बहादुर खड्का, मेल्लेख 5 सरानीमा।
हजुरको परिचय दिनु नि त। हजुर,
अब
तपाईँ चाहिँ आफूले के भन्न चाहनुहुन्छ? एउटा चाहिँ समाजसेवी भन्नुहुन्छ कि एउटा राम्रो एउटा कृषक भनेर चाहिँ एउटा सफल कृषक भनेर बुझ्नुहुन्छ कि तपाईँले कसरी?
म समाजसेवी के त्यस्तो केही नै सर, अब म आफै आफ्नै दिमागले काम गरेर मेहनती गरेर कृषक भन्दा अब कृषकमा जे पनि अरूलाई पनि भन्छु, अब यो कृषक यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने गाउँमा पनि भन्छु, आफ्नो जाने बुझेको मान्छे सबैलाई भन्छु।
हजुर, एउटा मेहनती सफल कृषक भन्दा फरक पर्दैन। हजुर हजुर।
अब किसान गर्दाखेरि यस्तो यो काम गर, यो काम गर भन्छु। त्यहाँको मान्छेलाई नातागोतामा पनि यो काम गर्नुपर्छ भन्छु। म यसै कृषक गरेर अनि मिहिनेतै गरेर छोराहरू पढाएको।
तपाईँले त्यसो भए बारीमा चाहिँ के के लाउनु भएको छ अहिले चाहिँ?
बारीमा सर मैले सुन्तला रोपेको छु, मौसम्बी रोपेको छु, केला रोपेको छु 300 वटा जति।
सुन्तला लाउनु भएको छ, मौसमी, केरा, केरा 300 वटा। हजुर।
अलि सकिन लाग्यो भनौँ, वर्षेनी अब 80 देखि 70 घाडी केला कहिले खाली हुन्छ न्यूनतम।
ए हजुर, तपाईँले चाहिँ यो कहिलेदेखि सुरु गर्नुभयो?
मेरो भएको अब 4 वर्ष जति भयो।
ए तपाईँको चाहिँ 4 वर्ष जति भयो। अनि तपाईँ चाहिँ यो खोलाको छेउमा बसिराख्नु भएको छ, तपाईँसँग केरा छ भन्नुभयो, सुन्तला छ भन्नुभयो, अम्बा छ भन्नुभयो, धेरै तरकारीहरू देख्न सक्छौँ हामी यतातिर।
हजुर,
अनि यो चाहिँ तपाईँ कसरी चाहिँ बेच्नुहुन्छ?
अब के बोक्ने, यहाँबाट के साधन छैन, बिचमा पऱ्यो। अब मेलदेखि लिएर पिठीमा बोकेर, पिठीमै बोकेर घर श्रीमती लिन्थे।
हजुर, पिठेमा बोकेर ल्याउनु।
अब अहिले उसको अवस्था अब टाउको दुख्ने भएर केला पनि त्यसैमा छन्।
हजुर
अब यहीँ कोही गिराक बोलाउ भनेर अम्बा पाकेर त्यसै झर्छन्, त्यति बेला धान पाक्छ त्यति खेर जान्छन्।
हजुर। तपाईँ चाहिँ स्थानीय सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? वडा पालिका सरकारलाई के भन्नुहुन्छ?
मै वडापालिका सरकारलाई कुनै सरकार राखेन सर।
ए अझै पनि तपाईँ चाहिँ तपाईँको आशा चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ?
बाख्रा पालन गरेँ मैले पहिला, बाख्रा पालनमा सरकार राखेँ।
हजुर हजुर।
अब पढालेखी नभएको मान्छे त्यहाँ धेरै दौडाइराख्ने, यताउति उता लेख उता के गर भन्ने एकचोटि फर्म पनि भरेको हुँ, 50,000 अनुदान पनि पाएको हुँ बाख्रा पालनबाट।
ए झन्झट चाहिँ सरकारी काम चाहिँ झन्झट। हजुर ए हजुर हजुर।
त्यसपछि यो यसमा सरकारीमा मेरो कुनै सरकार भएन, आफू पढाएको छैन धेरै, अब छोराहरू घर भएन।
ए नै भनेको मतलब अहिले तपाईँसँग चाहिँ धेरै तरकारीहरू छ, फलफुलहरू छ, योलाई चाहिँ तपाईँले चाहिँ बजारसँग पुर्याउनुको लागि तपाईँको चाहिँ इच्छा चाहिँ के छ?
हजुर,
मैले सधैँ नै भारी बोकेर चाहिँ मेल्लेको बजारमा लिएर बेच्नुपर्ने हो कि या गाउँ गाउँ लिएर बेच्नुपर्ने हो कि होइन? स्थानीय सरकारले चाहिँ यहाँसम्म चाहिँ केही बाटो बनाइदिएको भए रोड आउँथ्यो, त्यसरी बेच्न सजिलो हुन्थ्यो भन्ने खालको तपाईँको मनसाय छ कि?
त्यो थियो त मनुष्य त यस्तो थियो कि नजिक रोड भइदियो भए व्यापारीहरू यहीँ आयो भए म अझै यो यसको तागत हुन्जेलसम्म अरू तरकारी खेती यताउति बढाउँदै जान्थेँ।
हजुर। हजुरको चाहिँ कति सबै छोराछोरीहरू
मेरा छोराहरू 3वटा छन्, एउटा छोरी छ।
कहाँ कहाँ छन् छोराछोरीहरू?
छोरा एउटा पुलिस छ नेपाल सरकारमा, एउटा माइलो छोरा चाहिँ कोरिया गएको 8 महिना भयो।
हजुर हजुर। ए हजुर हजुर।
अब दुईवटा छन् पढाउन आज, एउटा छोरी यहाँ छ, अर्को छोरा काठमाडौँ पढ्छ।
अझै ए काठमाडौँ। तपाईँले चाहिँ सबैको चाहिँ
त मैले यही गरेरै उता घट्टो पनि लगाएको छु, माछा पनि कहिलेकाहीँ मार्छु, त्यही सानो सानो व्यापार गरेर यिनीहरूलाई खर्च गरेको छु।
ए एकदम राम्रो। ए तपाईँको चाहिँ पढाइ लेखाइको लागि चाहिँ तपाईँले घरमै चाहिँ यो उत्पादन गरेका फलफुलहरूबाट हुन्छ कि या विदेशबाट या प्रहरीबाट छोरा भन्नुहुन्छ उहाँहरूले दिनुहुन्छ?
नै उहाँबाट केही होइन, अब विदेश गएको छोरालाई त प्रहरी भएको छोराले पढाएकै हो, मैले पनि सहुलियत गरेकै हुँ।
ए हजुर हजुर हजुर।
अब त्यसपछि यिनीहरू मेल्ले किसैले पढ्न लागि म यहीँबाट आम्दानी गरेर गरेको छु,
ए तपाईँ एकदम खुसी त हुनुहुन्छ नि म यो ठाउँमा चाहिँ बसेर राम्रो।
खुसी छु म।
अनि तपाईँ चाहिँ प्रायः चाहिँ हाम्रो धेरै जसो गाउँ समुदायमा चाहिँ इन्डिया जान्छन् मान्छेहरू, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँको इन्डियातिर बसिराख्ने मान्छेलाई?
म त्यो भन्छु, अब गाउँमा त अब इन्डिया विदेश गएर पनि कमाउने काम गर, खानापिना बढी नगर, यहाँ गाउँमा पनि खेती
हजुर, होइन समुदायमै बस्नको लागि उहाँहरूलाई के गर्नुहुन्छ तपाईँ समुदायमै?
अब खेतीपाती गर, किन अल्छी काम गर्छौ भन्ने त्यही भन्छु म।
हजुर चाहिँ बिहानदेखि साँझमा के गर्नु तपाईँको एउटा
उठेर घट्ट जान्छु, सबभन्दा मेरो प्रथम घट्ट छ, महिनाको 5-6 हजार रुपियाँ त्योबाट धुलो लिन्छु, अब यताउति बिक्री गर्छु।
ए घट्ट है, धुलो धुलो। अनि तपाईँको चाहिँ वार्षिक रूपमा चाहिँ भन्न मिल्छ कि मिल्दैन? वार्षिक रूपमा तपाईँले सबै जति पनि केरा, सुन्तला, स्याउ जति छ नि बाख्रा, त्यहाँबाट सबै तपाईँले वार्षिक रूपमा कति रुपियाँ आम्दानी गर्नुहुन्छ
हजुर, मैले त्यो लेखाजोखा त गर्दैन, तैपनि मेरो ठुल्ठुलो अनुधन उसमा अनुभव गर्दा अनुमानमा चाहिँ 1 1,60 जति
अनुमानमा चाहिँ? 1,60,000। हेर्नुहोस् दर्शकहरू, उहाँले चाहिँ यो समुदायमै हजुर देखिँदैन, उहाँले चाहिँ आफ्नै समुदायमा चाहिँ फलफुल लगाएर वार्षिक रूपमा चाहिँ 1,60,000 भन्दा बढी।
त्यति कमाइ हुन्छ। अब केटाकेटी पढाउन हुनाले ठुल्ठुला हुनाले देखिँदैन। आफ्नो घर खर्च पनि आउँछ 5-6 हजार महिनाको। अझै मेरो बर्थडे छ, फलफुलहरू फलहरू त अझै बर्थडे छन्, भर्खर आउला, सुन्तला छन्, मौसम्बी छन्, अम्बा त त्यसै
हजुर, ए
इमिला पनि छन्।
खेर जान्छन्।
सबै छ त है। हुन्छ, उहाँले चाहिँ धेरै कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। हामी एकदम यसमा चाहिँ हजुर
कागती त्यस्तै कुहिएर गए सबै, गाडी भइदिएको भए त सस्तै मूल्यमा पनि जान्थे।
तपाईँको अहिलेको सिजन चाहिँ भनेको, अहिलेको सिजन के छ तपाईँको? सुन्तला, अरू मौसमी, अम्बा, हजुर
सुन्तला, मौसम्बी, कागजी पनि सक्यो, अम्बा सिद्धे, कागजी त्यसै कुहिए, एक बेचेन।
बेचिनु भएन है यो, किनकि बजारको कारण समस्याले गर्दा
एक बजारको कारणले, रोडको कारणले एक ट्रक हुन्थ्यो सबै लगाएर
सबै एक ट्रक हुन्थ्यो तै पनि त्यो सबै खेर गयो।
खेर गयो, सबै खेर गयो
त्यसमा अब योभन्दा ठुलो दुःख यसमा के छ त? केही छैन होला योभन्दा ठुलो।
छ। त्यही दुखिया त त्यही छ।
हजुर, त्यही भएर चाहिँ हामी स्थानीय सरकारसँग पनि उहाँले यदि राम्रो गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कसरी हुन्छ सेवा सुविधा दिने प्रयास गर्नुपर्छ भन्ने खालको
तल सर देख्नुभयो होला, पुल पनि मैले आफै काठको पुल आफै निजी हालेको छु, मैले आफै हालेको।
त्यहाँ पनि भर्खरै ए त्यो पनि तपाईँले नै हाल्नुभयो। हुन्छ दर्शकबिन, अहिले चाहिँ उहाँको बारी हेर्दैछौँ हामी। उहाँको यो छाना हो एउटा गाउँमा। यता पछाडि चाहिँ हेर्ने हो भने यता चाहिँ उहाँको बारी हेर्छु। यता यो बाख्रा गुट रहेछ है त। यता कहाँ छ काग्ती? ल हेर्नु, उहाँले काग्ती यता रहेछ। अब उहाँको चाहिँ
यो चाहिँ जारिम हो, काठे जारिम भन्ने।
जारिम, ए
यो चाहिँ मौसमी, यो काठे जारिम।
उहाँको बारीहरू चाहिँ के के छ हेरौँ है।
मेरो धेरै बोटाहरू गाउँपालिका,
सुन्तलाहरू, यो के हो? यो जारिम भन्नुभयो यता? यता जारिम पनि लटर। यता यो के हो यो?
यो पनि जारिमै हो, त्यो लेप्चा जारिम भन्ने।
ए यो के गर्नुहुन्छ यसलाई?
यसको अब चुप बनाएर खिन्टाएर बेचे त 400-500 रुपियाँ किलो पर्छ, त्यो पनि समय छैन।
हजुर, ए यो के मौसमी?
यता मौसम, यो मौसमी
ए ल हेर्नु त, मौसमी पनि लटरम्म फलेको रहेछ, कति राम्रो है।
यो नभएको चिज छैन ठाउँ त।
आमामा, यहाँ के छैन, सबै छ। उहाँले यो के लगाइराख्नु भएको छ अहिले यहाँ?
अनि अब यो धनियाँ, लसुन, एउटा तरकारी सागहरू बुझेको छौँ।
एखे ल हेर्नु, यता बारीमा चाहिँ लटरम्मै छ जो सबै।
यो त होइन।
हजुर, यता हरियो सागपात पनि रहेछ दामी।
सुन्तला यस सालदेखि फल्नु,
ओहो, अलिक पाँचे लाउने रहेछ। यो हो सुन्तला?
सुन्तला यस सालदेखि फल्नु लाग्यो।
ए हजुर हजुर।
यिनी यस सालमा आएका हुन् भर्खरै, एउटा बोटो मात्रै माथि पोसा लागेको।
आमामा, आहा, बारीमा लटरम।
हेर्नुहोस् त कागती उता हेर्नु त सर, उता हेर्नुहोस् त कसरी सडाएको छ त।
हजुर
यो गाडीको यातायातले गर्दा त भयो नि।
हजुर, हेर्नु त, ओहो सब झऱ्यो।
यो कुहिएर हेर्नुहोस् त, यो एक टराली त यो ट्र्याक्टरको यही एउटै रुख हुन्थ्यो।
आमामामा,
यिमीला छन् 50-60 बोटा, 50-60 बोट।
यहीँ लाउनु पछाडिबाट काग्ती त पुरै खतम छ त, हेर्नु त। ओहो, यो अब त्यति खेर जाने सब यो।
त्यहाँ माथि त्यस्तै छ, खेर जाने भयो त्यो।
ल हेर्नु दर्शकबिनहरू चाहिँ बजारको अवस्था चाहिँ नभएर चाहिँ यहाँ पुरै काग्ती चाहिँ खेर गइरहेको छ।
यहीँको मान्छेहरू गाउँको मान्छे कुरेर खायो फ्रीमा, त्यही पनि।
हेर्नु अब कतिपयले चाहिँ काग्ती कति खाँचो छ।
अब यो मौसमी केही वर्षपछि आउँदैछन्,
ल हेर्नु पुरै, आमामामा, यो त तपाईँको काग्ती लाएर पनि के फाइदा भयो भन्ने त अब यसलाई है।
यहाँ केही फाइदा नै, यहाँ विगत भएर मात्रै।
ल अनि यो केराबारी पुरै सबै त ल
तलै तलै सबै हो।
कति लगभग कतिवटा पिस भन्नुभयो केरा चाहिँ? 400।
पिस आएको गाडी चाहिँ तल्लै तहमा 60देखि 70 हुन्छन्, कहिले बर्खा 100 पनि पुग्छन्।
ए यो चाहिँ के लाउनु भयो तपाईँले? पाइप चाहिँ के हो यो? पानीको कुलो लाउनुलाई हो?
यो पर्सो बगाउनलाई गाई गोरुको बाख्राको जुतो यता बगाउने, बोटभित्र पानी बगाउने, मल बगाउने, बोट बोटमा मल बगाउने।
ए गोरुको यताबाट जुत्ता पास्रो मल हाल्ने, यताबाट तल फाल्ने। आहा, ल तपाईँले धेरै राम्रो गरिराख्नु भएको छ। तर चाहिँ तपाईँले चाहिँ अझै पनि गरेको मेहनतको फल चाहिँ तपाईँले
तर सडक रोड चाहिँ टाढा भएको हुनाले बोक्ने मान्छे कोही छैन, कोही छैन।
हजुर घरमा कोही छैन है। एकदमै सफल कृषकले चाहिँ यस्तो राम्रो यता लसुन पनि लाउनु भएको रहेछ।
त्यस्तो केरा चाहिँ तल धेरै छन्, तलदेखि केरा यो खोलादेखि सबै खेतहरू माथि सबै हो।
तलसम्म, तलको यताको यो पनि सबै तपाईँको तलको पनि, ए तलको खोलादेखि यतासम्म सबै केरा 400 पिस। अनि हजुर 400 ठाना।
400 ठाना हुन्न। अब गाडी आएका 50-60 छन् यहाँ, 50-60 न्यूनतम खाली हुँदैन कहिल्यै, कहिल्यै खाली हुँदैन।
ए यता कहिले पनि खाली पछाडिवटा केराको घारी खाली हुन्न हजुर है। हेर्नु त यता केराको घारी,
बर्खा समयमा त 100 जति पुग्छन्।
अब यही घारीमा चाहिँ एउटा दुईटा यहाँनिर छ, यहीमा पनि चारवटा है।
यही ठानामा पनि 4वटा गाडी छन्, धेरै यही 400 ठाना जति छन्।
हेर्नु त 400 ठाना छन्। ल हेर्नु त यहाँ नभएको केही पनि रहन्छ, सबै कुराहरू देख्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन चाहनुहुन्छ, उहाँलाई चाहिँ तपाईँलाई केही चाहिन्छ भने कृपया उहाँलाई चाहिँ हजुरलाई चाहिँ यो सुन्तला भयो काग्ती लिनु पर्यो भने हजुरलाई सम्पर्क गर्यो भने
यहाँ नजिकै आएपछि त मैले सस्तो दिन्छु।
तपाईँले काग्ती कति रुपियाँ केजी बेच्नुहुन्छ यहीँ आयो भने हजुरले?
यहाँ आएर उनको राम्रो कुरो भयो भने मैले लिएपछि 50 रुपियाँ दिन्छन्, त्यही पनि 1-2 किलो कहिले काहीँ लिने त्यसले लिन्छ, नत्र
हजुर हजुर। ए एउटा सुन्तला दानालाई कति पर्छ?
यहाँ 10 रुपियाँ अब 10 रुपियाँ दाना बेच्ने गरेको थिएँ।
10 रुपियाँ हजुर है।
अब किलाले मिल्ने बजारमा हेर्दा 100 रुपियाँ किलो रहेछ, 7 दानाभन्दा जाँदैन।
ए ल हेर्नु ओर्जी खै एक दिन त आमामा ल हेर्नु त, उहाँले चाहिँ यस्तो मिठो सुन्तला दिनुभएको छ।
लिनु, दुइटै लिनु हजुरले ल्याए।
यताको सुन्तला चाहिँ अब एकछिन हामी खान्छौँ पनि। ल हेर्नु के गर्नु त अब यस्तै छ हजुर। गाउँमा चाहिँ गरिराख्नु भएको छ उहाँले, एकदमै राम्रो गरिराख्नु भएको छ। उहाँ चाहिँ गरे अनुसारको उहाँलाई चाहिँ मेहनतको फल मिलेको छैन भनेर उहाँले दुखेसो पोख्नु भएको छ। उहाँको दुखेसो मेन पोख्नुको कारण भनेको नै रोडको समस्या। हजुर ए
केला गाडी 7 जातको केला छ यहाँ, आफ्नै घरेलु
नभएको दुखेसो उहाँले
कति?
7 जातको,
पोख्नुहुन्छ।
7वटा।
खोला,
7 जातको केला छ।
हजुर
अरू तलको केला त हामीले केही ल्याएको छैन, हाम्रो यहाँको 7 जातको केला छ प्रसङ्ग।
ठुलो खोला, यो सरानी खोला तरेर उहाँले आफूले उत्पादन गरेका चिज वस्तुहरू बिक्री वितरण गर्न जानुपर्ने हुन्छ।
ए ल आउनु आउनु जाउँ त्यसो भए हजुर। ल
बर्खाको याममा उहाँले यो खोला तार्न
ल हेर्नु पुरै त्यति खेर गइरहेछ, हेर्नु त सबै खेर गइरहेछ पुरै बारीहरू पुरै घर वरिपरि बारी नै बारी। हेर्नु यता इमिलोहरू के यता पानी पनि रहेछ, यता पानीको धारा। यो उहाँको घर, यो उहाँको घर। यताबाट हेर्ने हो भने एकदमै अर्ग्यानिक तरकारी पनि खान्छ। यता पानी हेर्नु, पानी, यता तरकारी, यता उहाँको भान्साकोठा हेर्नु, यता फुलको पनि बारी रहेछ। आमामामा सबै छ, यता पनि धेरै छ। यताबाट हेर्न सकिन्छ भने यता अमिलो पनि रहेछ। आमामामा ल हेर्नु त पुरै यता शौचालय बनाउनु भएको रहेछ, पुरै केराइ केराइमा देख्न सकिन्छ यता। ल यता अमिलो। हजुरहरूलाई चाहिन्छ भने यो मेल्लेख गाउँपालिका वडा नम्बर 5 को सरानी टोलको तल यो चाहिँ माछा मार्ने जाल,
हजुर, यो राति डाँस्ने जाल काँडा,
यसमा चाहिँ पर्ने भयो यसमा। ए अनि हजुरले चाहिँ प्रत्येक बिहान मात्रै मार्नु, सधैँ मौसम अनुसार मार्नुहुन्छ, सधैँ मार्नुहुन्छ?
त्यो दिउँसो खेल्ने जाल। अब बर्खामा अलि 2 महिना बन्द हुन्छ, बाघ सिजनमा कहिलेकाहीँ फुर्सद भएका दिन लागिरहन्छौँ।
अरू बाँकी सिजनमा सबै ठाउँमा मार्नुहुन्छ? ए
अनि घट्ट हेर्नै पर्छ, बाख्रा हेर्नै पर्छ,
ए घट्ट पनि जानुहुन्छ र सँगै बाख्रा पनि हेर्नुहुन्छ र सँगै माछा।
बाख्रा पनि माछा पनि कहिलेकाहीँ झट्का पट्का यताउति गरिरहन्छु, त्याला चौथा यहीँ अलिअलि।
ए अनि हजुर माछाको कति रुपियाँ केजी छ?
माछाको 600 रुपियाँ केजी मेलदेखि।
ए 600 रुपियाँ केजी चाहिँ मेलदेखि लिएर बेच्नुहुन्छ।
हजुर, अस्ति 1-2 हप्तैमा 10-12 हजारका माछा त बेचेँ,
ल हेर्नु उहाँले चाहिँ यस्तो राम्रो राम्रो चाहिँ माछा मार्नको लागि चाहिँ जाल। ए कति 1-2 हप्तामा चाहिँ कति 10-12 हजारको माछा पनि बेच्नुभयो है?
10-12 हजारका। हजुर, 5 किलो एक दिन मारे, 3 किलो एक दिन मारे यता।
ए हजुर
अनि त्यो जाल खेल्न गयो भने न्यूनतम असोज यो आजभोलि त अब योभन्दा पछि त कम हुन्छन्, योभन्दा अगाडि 2-4 किलो माछा मर्छन् त्यो खोलामा।
हजुर। ए जे होस् हजुर
तर मेरो विरुद्ध छ, करेन्ट लाउनेका लागि विरोध गरेका छु।
भन्नु नि त उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब करेन्ट लाउनेहरूका लागि भयङ्कर मेरो विरोध छ यो घाटमा।
करेन्ट लगाएर माछा मार्नुहुन्छ है?
करेन्ट लगाएर माछा मार्छन् तिनीहरू, म लड्छु, एक्लै म कति लड्ने।
हजुर
अनि जाल खेल्ने मान्छे जसले पनि खेल्न पायो, दवाला बुझ्न पायो, अरू बल्छी खेल्न पायो, जे पनि गर्न पायो।
हजुर हजुर हजुर।
अब करेन्ट लाउनलाई मेरो मनाइ छ। अब गाउँपालिकामा अब गाउँ करेन्ट लगाएपछि माछाको बिउ चाहिँ भुटिन्छ, माछाको अन्डा पनि डाउन हुन्छ, माछाको चल्ला पनि मर्छ।
त्यो किन मना गर्नुभएको छ? त्यसको के छ कि बेफाइदाहरू? ए सानसाना माछाहरू मर्छन् होइन? ए त्यसको लागि त हामीसँग चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ, उहाँलाई खबर गर्नुहुन्छ नि?
उहाँलाई खबर गरेका छैन। अब गर्दा त पहिला पनि गरे हौँ, लुकी चोरी करेन्ट लाउनेहरू अलि यिनले अलि घात गरेका छ।
ए ए हस् हुन्छ, धन्यवाद छ हजुर।
ल त हजुर,
मिठो मिठो सुन्तला खाइरहेको छु हेर्नु है यस्तो। आज 2 दिन जति भयो सुन्तलाको भिडियो मात्रै बनाइरहेको छु, एकदम मिठो पनि रहेछ है।
यो त एकदम बातलो बोकडा हुन्छ अरे।
ल अन्तिममा हस् धन्यवाद छ हजुरलाई चाहिँ। यसरी चाहिँ हाम्रो तपाईँले चाहिँ आफ्नो आफूले लगाएका फलफुलहरू देखाउनु भयो र तपाईँको मेहनतको लागि चाहिँ हामी उच्च सम्मानका साथ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी छुट्टिन्छौँ हजुर है त।
ल त हजुर, नमस्कार, धन्यवाद।
हस् धन्यवाद। उहाँ कृषकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके म पनि ल अहिलेलाई चाहिँ हामी यो एउटा सफल कृषकको भिडियो बनाउन सफल भएका छौँ। कृपया तपाईँले साथ सपोर्ट दिनुहोला। यस्तो कृषकहरूको चाहिँ हौसला बढाउनलाई कृपया तपाईँले चाहिँ साथ सपोर्ट गरेर चाहिँ अगाडि बढाइदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस् त नमस्कार, धन्यवाद।